Juvenile Justice Child Care Protection अधिनियम अन्तर्गत दोषी ठहर गर्दै मोहमद हासिमलाई सश्रम 40 वर्षको दण्ड कारावास निर्णय सुनाइएको जिल्ला अदालत पीपी प्रणय राईले बताएका छन्। पेसाले शिक्षक रहेका तुङसुङ जवाहर बस्ती निवासी मोहमद हासिम विरुद्ध एकजना दिव्याङ्ग नाबालिग विरुद्ध शारीरिक शोषण गरेको अभियोग प्रमाणित भएपछि उक्त सजाय सुनाएको जानकारी छ।
आज यो Special C 120 12 of 2024 corresponding to Sadar Women's PS case 7 of 2024, Mohammad Hasim, 24 वर्ष, कन्भिक्ट, सन अफ मोहम्मद हारुन, तुङसुङ जवाहर बस्तीको यो अपराधलाई 40 इयर्स, 40 वर्ष rigorous imprisonment under section 6 read with section 85 of the Juvenile Justice Care and Protection of Child मा यो आज Second Court under Protection of Children from Sexual Offences Act मा आज यो प्रोनाउन्समेन्ट भयो। यो केसमा चाहिँ के भएको थियो भने एउटा दार्जिलिङको एउटा स्कुलमा चाहिँ यो नानी चाहिँ she was an intellectual disable child. त्यो नानीलाई चाहिँ त्यो स्कुलमा चाहिँ एउटा यो जो कन्भिक्ट मोहमद हासिम थियो, त्यो मान्छे चाहिँ he was not actually a special educator क्या त। त्यो मान्छेले चाहिँ त्यो नानीको त्यो परिस्थिति एउटा जुन चाहिँ एउटा इन्टेलेक्चुअल डिसेबल्ड भएको नानीको परिस्थितिलाई यसलाई एडभान्टेज लिएर उसलाई धेरै अघिदेखि नै उसलाई उसको प्राइभेट पार्ट्समा हातहरू हाल्थ्यो रहेछ। अनि कोही कोही बेला अलिकति अब त्यो नानी अलिकति डिसेबल, अलिक जबरजस्ती गर्थ्यो रहेछ। हातमा पनि चोटै चोट, उसको ब्रेस्टमा पनि दुईपट्टि पहेँलो र निलो दागहरू बनाएर घर पठाउँथ्यो रहेछ। तर एक दिन अकस्मात के भयो भनेदेखिलाई आमा चाहिँले उसलाई त्यो ब्रुजेसहरू देख्दाखेरि चाहिँ सोधखोज गर्दाखेरि चाहिँ त्यो नानीले चाहिँ त्यो के खास घटना भएको, धेरै दिनदेखि घटना भएको कुरा उहाँले गर्नुभएछ। अनि यो उसको स्कुलको मिसहरूलाई भन्दा पनि त्यति अब त्यो टाइममा त्यो गर्नु पर्थ्यो क्या, टाइममा नै उनीहरूले त्यो कम्प्लेन गरेन रहेछ। तर पनि अब यो गर्दा गर्दाखेरि this thing was increasing day by day क्या त। एउटा जे कुनै एउटा दस्तक दिन्छ क्या त, एउटा वार्निङ दिन्छ। त्यो वार्निङको टाइममा जब त्यसलाई एड्रेस गर्दैन प्रपरली वा कुनै प्रकारको पुलिस वा वुमेन सेल्स अहिले होइन वुमेन्सहरूको लागि त्यहाँ नगर्दाखेरि के भन्दा अल्टिमेटली त्यो दिन चाहिँ नानीको मुखमा चाहिँ उसको प्राइभेट पार्ट चाहिँ जबरजस्ती हाल्न खोजेछ। अनि यो भएर चाहिँ नानी बिसन्चो भएर चाहिँ यो this was reported on the तपाईँको it was reported in the month of July 2024 and योमा तपाईँको इमिडिएटली त्यो केटालाई एरेस्ट भयो। तपाईँको एरेस्ट भए पश्चात 8 तारिक जुलाई महिना 2024मा चाहिँ यो case was ended in chargesheet. अनि यसको चाहिँ मेडिकल फोरेन्सिक इन्भेस्टिगेसन चाहिँ डक्टर टिटी भुटिया, जो अहिले सदर हस्पिटलमा कार्यरत छ, अनि डक्टर निकिता रञ्जन, जो उहाँ पनि अहिले सदर हस्पिटलमा कार्यरत छ। अनि यसको चाहिँ आइओ चाहिँ श्रीमती छुङ्कु भुटिया, जो अहिले चाहिँ पहिला वुमेन सेलको उहाँ ओसी हुनुहुन्थ्यो अनि अहिले चाहिँ सिजिएम खरिबारी पिएसमा अहिले कार्यरत हुनुहुन्छ। अनि यसमा चाहिँ अब वान अफ the main के छ भनेदेखिलाई अन्डरलाइङ प्रिन्सिपल चाहिँ के छ भनेदेखिलाई कुनै पनि एउटा व्यक्ति हु is disabled mentally वा फिजिकल डिसेबिलिटीको नानीलाई कुनै प्रकारको यस्तो प्रकारको यो सेक्सुअल अफेन्सेस अपराध गरेको खण्डमा चाहिँ under section 85 of the Juvenile Justice Care and Protection of Children's एक्टमा चाहिँ डबल भएर जान्छ। यो केसमा चाहिँ section 6 deals with aggravated penetrative assault, यसको डेफिनेसन सेक्सन 5मा गरिएको छ। अनि यो चाहिँ तपाईँको सेक्सन 85मा चाहिँ 20 इयर्स नगरेर चाहिँ अहिले जज साहबले चाहिँ 40 इयर्सको यसको रिगरस इम्प्रिजनमेन्ट आज प्रोनाउन्समेन्ट भयो। यसमा इनिसियली मिस्टर नितिन ठाकुरले हेर्नुहुन्थ्यो, पछि मिस्टर रिवाज राईले पनि यो case it was being conducted. And what do have to say about this case?
हाम्रो यो इन्भेस्टिगेसन अफिसर एलएसआई छुङ्कु भुटियाले पुरा राम्ररी इन्भेस्टिगेसन गरेर हामीसँग पुरा कोअपरेट गर्नुभयो। सरहरूले नै पहिला यो केस गरिराखेको थियो, म त पछि आएको। अन्त यो सबै केसमा डक्टर, इन्भेस्टिगेसन अफिसर उहाँले धेरै कोअपरेट गरेर चाहिँ आज चाहिँ हामीले यो जस्टिस यो नानीलाई दिलाउनु सकेको छ। अन्त यसरी नै हामीले अब पछिसम्म यसरी नै कोअपरेसन पायो भने हामीले यसरी नै अगाडि बढ्न सक्छ।
यसमा चाहिँ बेसिकली के छ भन्दाखेरि it's about team work. यसमा even the superintendent of police है is done a fabulous job. यो चाहिँ तपाईँको हाइकोर्टमा it was taken twice. एउटा चाहिँ कस्तो भने यो तपाईँहरूलाई थाहा छ होला, यहाँ डरलाग्दो एउटा राइट जस्तो भएको थियो केसमा नि, राइट जस्तो भएको थियो। अन्त यो यिनीहरूले एउटा प्ली लेख्थ्यो for transferring of this matter to the honourable High Court, to another place, Siliguri नभए जलपाइगुडी भनेर डिस्ट्रिक्ट ट्रान्सफरको लागि भनेको थियो। त्यसमा म पर्सनली गएको थिएँ हियरिङको लागि पनि। And the superintendent of police was also very active in this case. उसले पनि त्यो कतिवटा एफिडेभिटहरू उहाँले स्वेयर गर्नुभएको थियो। त्यो पछि bail application was also given. त्यो पनि हामीले we were successful in rejecting bail application in the honourable High Court. अनि आज चाहिँ 40 इयर्स, 40 वर्ष, this is for the first time in the record है, पोक्सोको रेकर्डमा 40 इयर्स रिगरस इम्प्रिजनमेन्ट आज प्रनाउन्समेन्ट गरियो। Thank you very much.
अनि मेरो नानीलाई चाहिँ मोन्टेसरी हाउस अफ चिल्ड्रेनमा पढ्थ्यो क्लास 2मा। अन्त त्यहाँनिर चाहिँ स्पेसल, ऊ चाहिँ स्पेसल चाइल्ड हो एउटा। अन्त त्यहाँ चाहिँ एउटा स्पेसल एजुकेटर हायर गरेको थियो, हासिम त्यो भन्ने केटा। अन्त ऊ चाहिँ टिचर थियो। अन्त उसले चाहिँ मेरो नानीलाई चाहिँ not only one day, day by day 2023 23मा मैले हालेको नानीलाई स्कुल मार्चमा। त्यो टिचरलाई चाहिँ ल्याएको थियो कति मार्च मे यस्तैतिर, त्यति उयो भएन। अन्त त्यहाँदेखि नै जुन 6देखि नै मैले 2023को जुन 6देखि नै त्यहाँनिर मेरो नानीले फर्स्टमा चाहिँ दुईवटा पेपर टेयर गरेको थियो। अन्त यो फिट पनि भाँचेको थियो। त्यहाँदेखि त्यहाँनिरदेखि चाहिँ स्टार्ट भएको उसलाई टर्चर गर्नु। त्यहाँबाट मैले स्कुलमा पनि क्लास टिचरलाई कम्प्लेनहरू गर्थेँ, घरि कानमा ल्याएर आउने, घरि कहाँ ल्याएर आउने, प्राइभेट पार्ट्सतिर पनि दागहरू ल्याएर आउने। त्यहाँबाट त्यस्तो हुँदै थियो हुँदै थियो। त त्यहाँबाट चाहिँ बादमा चाहिँ यो 24thमा चाहिँ जुन 7मा चाहिँ खासमा मैले देख्ने चाहिँ 3 दिन अगाडि देखेको 5मै, तर कम्प्लेन चाहिँ मैले जुन 7मा गरेको नि त। अन्त त्यति बेला चाहिँ पुरा उसको बडीभरि पुरा प्राइभेट पार्ट्समा दागहरू यस्तोहरू थियो। अन्त त्यहाँबाट भमिटिङ नै पुरा गर्थ्यो उसले। अन्त त्यति नै हजुर।
जस्तै अब तपाईँले स्कुललाई कम्प्लेन गरिसकेपछि स्कुल पक्षबाट यो माथि चाहिँ के कारबाहीहरू भएन यो माथि?
स्कुलमा चाहिँ कम्प्लेन गर्दाखेरि चाहिँ पहिला चाहिँ मलाई फर्स्टमा देखेकै दिन नै मैले क्लास टिचरलाई चाहिँ भनिहालेँ। त्यहाँबाट चाहिँ हजुर उनीहरूले अब गर्नु चाहिँ गर्यो हेल्प चाहिँ, तर फर्स्टमा चाहिँ त्यति साह्रो उयो चाहिँ गरेको छैन।
अनि स्कुलको रेस्पोन्स चाहिँ कस्तो थियो भन्ने नि अब त्यो स्कुलले नानी तपाईँले कम्प्लेन गर्नुभयो,
रेस्पोन्स त हजुर अब कति अब मलाई उयो प्रेसर चाहिँ थियो, तर पनि अब मिडियामा नआउनु यस्तो के भन्नेहरू अब कतिवटा छ कुराहरू धेरै हो। अब त्यो त म आमा भएर हजुर हजुर स्कुल पक्षबाट अब के भन्नु, अब कतिजना प्यारेन्ट्सहरूले पनि मेरो क्यारेक्टरमाथि पनि उयो गरेको थियो त्यति बेला होइन।
स्कुल पक्षबाट पनि मिडियामा चाहिँ नजानु भन्ने,
मलाई यस्तो परिरहेको बेलामा, यस्तो ट्रमाटाइज भइरहेको बेलामा उनीहरूले पुरा मलाई उयो गरेको थियो, प्रेसराइज गरेको थियो होइन। घरि के भन्ने घरि के भन्ने त्यस्तोहरू भएको थियो हजुर।
कि स्कुलले कोअपरेट नगरेको लाग्छ तपाईँलाई कि के हो?
म त अब स्कुलले अब अहिले आएर त उयो गरेको छ बादमा त कि, तर फर्स्टमै उनीहरूले अब मेरो नानीको त्यो अब त्यति बेला नै उनीहरूले त्यस्तो गरिदिएको भए चाहिँ अब दुःखहरू हजुर सुरु सुरुमै हजुर मलाई त्यस्तो लाग्छ अब।
जुन समयमा सुरु सुरुमै तपाईँलाई कोअपरेट गरेन भन्ने जस्तो अब अहिले आएर तपाईँ है अब जुन नानी भिक्टिमले एउटा न्याय पाएको छ, अब के भन्न चाहनुहुन्छ यसबारे?
हजुर म चाहिँ यसमा चाहिँ अहिले एकदम खुसी छु हो। जस्ट because अब हामीले चाहिँ प्रणय सरलाई भेट्यो, हाम्रो पिपी हुनुहुन्छ हो उहाँ। अन्त उहाँ नभए चाहिँ म चाहिँ त्यति बेला चाहिँ एकदमै ब्रोक, अब यस्तो डरलाग्दो उहाँले मलाई काउन्सिलिङ नै गर्नुभयो हो। अन्त मेरो नानीलाई पनि हामीलाई पनि मोरल सपोर्ट यस्तो डरलाग्दो पाएँ। नभए भए चाहिँ हामी चाहिँ अब सर नभए चाहिँ साँच्ची नै म चाहिँ अब नानीहरू पनि घरमै राखेर कहीँ नजाने डराउने त्यस्तो भइसकेको थियो। सरले गर्दा नै अब अहिले यस्तो भयो, नभए चाहिँ अब हामी चाहिँ पुरा फ्यामिली नै उयो छ। अन्त सरलाई चाहिँ अब एकदमै थ्याङ्कफुल छु।
मोरल सपोर्ट चाहिँ पुरै दिनुभएको सरले, काउन्सिलिङ पनि त्यत्तिकै गर्नुभएको हो। सरलाई नभेटेको भए चाहिँ यो केस अहिले यस्तो स्ट्रङ नै हुन्थेन हो। अब त्यही भन्न चाहन्छु म चाहिँ।
के लाग्छ यो तपाईँ यतिको न्याय पाउँछ भन्ने कतिको आश्वस्त हुनुहुन्थ्यो त्यति बेला, कतिको आशा राख्नुभएको थियो?
हजुर, अब सरले सबै गरिदिनु भएको हाम्रो चाहिँ हो। अन्त अरू त सरमाथि नै थियो। अब सरले हामीलाई जे भन्नुहुन्थ्यो हामी त त्यही सुन्थ्यौँ इन्स्ट्रक्सन। अब सरकै फलो, सरलाई नै पुरा ट्रस्ट गरेको थिएँ। सरले भन्नुभएको थियो, आश्वासन दिनुभएको थियो, त्यही आज गरिदिनु भयो हो। त्यही कारणले म चाहिँ एकदमै थ्याङ्कफुल छु सरमाथि चाहिँ। हामी चाहिँ अब लाइफ टाइम अब सर, अब यो कुरा चाहिँ कहिले अब बिर्सिनै सक्दैन कि सरले हामीलाई यस्तो त्यति बेला पनि अब यस्तो हेल्प गर्नुभयो भनेर चाहिँ।
आजको दिन चाहिँ तपाईँहरूले न्याय पायो भन्ने चाहिँ लाग्छ।
हजुर, अब हाम्रो जुडिसियरीमा पनि मलाई एकदमै अब उयो लागेको छ, भरोसा थियो, अब दिनुभयो न्याय हो। म त्यसको लागि चाहिँ एकदमै खुसी छु।
जुन भिक्टिम थियो उहाँहरूले आज न्याय पाइरहेछ, के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ नानीको चाहिँ पापा र एकदमै खुसी छु, एकदमै थ्याङ्कफुल सरलाई चाहिँ है। सरले एक त म बाहिर हुन्छु, यहाँ दार्जिलिङमा बस्दिनँ, बाहिर जब गर्छु है। बाहिर जब पनि कस्तो हो भन्दा म आर्मीमा छु होइन। म चाहिँ अब आर्मीमा अब सबैलाई थाहै छ आर्मीको काम चाहिँ कस्तो हुन्छ है। हामी घरदेखि धेरै टाढो हुन्छ, टाइममा छुट्टी पाउँदैन। नानीको अब त्यस्तो कुराहरू सुन्दा त्यो टाइममा मलाई मेरो मिसेसले भन्थ्यो आज यस्तो भयो। अन्त म चाहिँ अब हामीलाई केही थाहा पनि हुँदैन यहाँको बारेमा होइन, र उसलाई सम्झाउँथेँ, अरू के गर्नु सक्छु। फेरि घरमा कोही छैन, मेरो मिसेस, मेरो दुईजना नानी, अर्को सानो भाइ, अन्त मेरो आमा हुनुहुन्छ। अन्त केटा भन्ने मै हो, त्यो पनि बाहिर होइन। अन्त उसले मलाई भन्थ्यो म कहाँ ड्युटीतिर त्यस्तो अब कहाँतिर परिरहेको है, हाम्रो आर्मीमा त्यस्तो हुन्छ पोस्टिङहरू, कोही बेला फोनहरू हुँदैन। अन्त त्यस्तो हुँदाखेरि चाहिँ अब उसलाई मैले भन्थेँ होइन, अब केही नै होइन होला, स्कुलमा तिमी गएर राम्रोसँगले टिचरहरूसँग तिमीले राम्रो बातहरू गर, के हो कसो बुझ्नु भन्दाखेरि चाहिँ त्यो एउटा कुरो चाहिँ मलाई चाहिँ स्कुलले नि सपोर्ट चाहिँ त्यो टाइममा चाहिँ नगरेको जस्तो लाग्छ है। किनभने त्यस्तो नानी एक त त्यस्तो स्पेसल चाइल्ड थियो हाम्रो नानी होइन, अन्त हामीले त भरोसा गरेर हालेको होइन त्यहाँनिर, अन्त लास्टमा त्यस्तो भयो। अन्त त्यस्तो हुँदाखेरि चाहिँ अब धेरै मन पनि दुख्यो है। अब त्यो टाइममा फेरि हामी छुट्टी त्यो टाइममा आउनु पाउँदैन होइन, हामी अब भनेको टाइममा आउनु पाउँदैन, त्यो टाइममा त्यस्तो भयो। अन्त लास्टमा अब त्यस्तो त्यो केस भयो होइन, अब धेरै दुःख लाग्यो। म त उसको पापा हो, अब म थिएन त्यो टाइममा है। अन्त मैले अब सबै हामीले चाहिँ अब उसले मलाई भन्थ्यो है मेरो मिसेसले, र हाम्रो प्रणय सर चाहिँ अब भगवान् जस्तो भएर आइदिनु भयो। उहाँले चाहिँ ठुलो अब एउटा भूमिका निभाइदिनु भयो है, उहाँले हामीलाई सपोर्ट गर्नुभयो। कोही नचिन्ने के अब त्यस्तो हाम्रो पहिला चिनाजाना केही थिएन। अब म पनि घरमा नहुने, उसलाई काउन्सिलिङ गरेर सम्झाएर कसरी हुन्छ स्कुलहरू नानीलाई यस्तो उस्तो पुरा उसलाई अब धेरै कुरोमा सपोर्ट गरेर चाहिँ त्यो टाइममा नि म हुन्थेन है। अन्त उसले भन्थ्यो यस्तो यस्तो भयो। अन्त उहाँ चाहिँ अब प्रणय सरलाई चाहिँ एकदमै thank you भन्छु म होइन, उहाँले पुरा सपोर्ट गर्नुभयो। अन्त यो केसमा आज सफल पनि भयो र म पनि धेरै खुसी छु यो केसमा चाहिँ।
जुन सुरु सुरुमा स्कुलले कोअपरेट गरेन, त्यति बेला स्कुलले कोअपरेट गरेको भए आजको दिन यस्तो नौबत आइपुग्थेन के लाग्छ?
आज त्यो मेरो अहिले नानी होइन, मेरो जो मेरो नानी छ उहाँ पनि अब बिचरा अहिले स्कुल पनि छैन होइन, किनभने अब त्यस्तो भएपछि अब धेरै उसलाई पनि अब ऊ त एक त अलिकति डिस्टर्बै हो, उसको मेन्टली डिस्टर्ब हो होइन, ऊ त्यसै अब डराएको नानी, त्यस्तो भएपछि धेरै अब उयो हुन्छ। हामीलाई पनि घरको मान्छेलाई नि अब त घरबाट निकाल्नु त्यस्तो अब धेरै कुराहरू छ है, त्यस्तो अब कुराहरू हामीलाई पनि डर लाग्ने अब, किनभने हाम्रो नानीले चाहिँ बुझ्दैन कतिवटा कुराहरू होइन। अन्त मान्छे भन्ने अब सबै अब एउटै हुँदैन, कतिले राम्रो नजरले नि हेर्छ, कतिले नराम्रो नजरले हेर्छ। अन्त त्यस्तो हुँदाखेरि हामीलाई पनि डर लाग्ने। अन्त त्यो टाइममा अब स्कुलमा हामीले उसले मेरो मिसेसले कम्प्लेन पनि गरेको, मैले खुद अब म छुट्टी आउँदाखेरि त्यस्तो नानीको त्यस्तो खुट्टातिर दागहरू हुँदाखेरि त्यो केटालाई मैले फोनमा पनि भनेको, हेर भाइ मैले मेरो नानीलाई चाहिँ त्यहाँ तिमीहरूले कुट्ने त्यस्तो गर्ने, उसको गार्जेन छैन, त्यस्तो चाहिँ होइन। हाम्रो नानीलाई चाहिँ मैले डक्टर बनाउने मेरो सपना नै छैन, मैले त्यस्तो ठुलो मान्छे बनाउने सपना छैन, एउटा जस्ट ऊ चाहिँ स्पेसल चाइल्ड हो होइन, उसले केही सिकोस् भनेर चाहिँ हामीले मात्रै पठाएको। तर तिमीले यसरी कुटेर यस्तो गरेर दागहरू घरमा लाएर यो चाहिँ एक्सेप्ट गर्दिनँ, यस्तो भयो भने चाहिँ म स्कुलमै आएर उयो गर्छु भन्दाखेरि त्यो केटाले पनि भनेको होइन दा म त्यस्तो छुइनँ, म त्यस्तो गर्दिनँ भन्दै भनेको। अन्त त्यसो भन्दाखेरि त अब मलाई नि उसले खुद सरी भनेको नि त्यो टाइममा।
त्यसो भन्दा मलाई पनि लाग्यो, ए अब सरहरू कोही बेला मिसहरू कोही बेला हिर्काइ पठाउँछ, अटेरी हुन्छ नानीहरू होइन भनेर चाहिँ हामीले पनि त्यही सोच्यो। त्यसको बाद पनि मेरो मिसेसले धेरै कम्प्लेन गरेको, मिसहरूलाई पनि गरेको, यस्तो यस्तो हुँदा यस्तो यस्तो हुँदैछ, कोही बेला खुट्टामा दाग ल्याउने, कोही बेला घाँटीमा होइन। अन्त त्यस्तो हुँदाखेरि कम्प्लेन गर्दा नि उनीहरूले त्यो टाइममै गरिदिएको भए त यो केस आज यस्तो ठुलो भएर पनि जान्थेन, त्यति बेला त्यहीँ सल्भ हुन्थ्यो होला होइन। र त्यो उनीहरूले त्यस्तो याद गर्दैन। धेरै कुरा हुँदाखेरि चाहिँ हामीले नि त्यसरी कम्प्लेन गरेर चाहिँ यो केस चाहिँ यस्तो ठुलो भएको। तर धेरै अब खुसी लागेको छ है, यो केस चाहिँ हाम्रो प्रणय सरले हामीलाई सक्सेस गरिदिनु भयो होइन, सक्सेस भयो, यो केस राम्रो भएर गयो। अन्त प्रणय सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
फर्दर नानीको एजुकेसनलाई चाहिँ के सोच्नु भएको छ?
अब सोच्नु त के हेर्नुहोस् न, अब एक त म हुँदिनँ है, म बाहिर बस्छु, अब त्यही त हो। अब मेरो घरमा मेरो मिसेस हुनुहुन्छ, एउटा सानो छोरा छ मेरो होइन, सानो भाइ छ। अब उहाँको नै फ्युचर हेर्नु पऱ्यो होइन, उसलाई नै हेर्नु पऱ्यो। ऊ फेरि अब अर्को मेरो छोरी छ होइन, उसलाई पनि गर्दैछ हामीले, अब कहीँबाट हुन्छ, कुन चाहिँ अब कुन चाहिँ तरिका हुन्छ है, त्यसरी अर्कै वेले नै हामीले एजुकेसन चाहिँ उसलाई दिने उयो भएको छ। र हामीले ट्राई चाहिँ हाम्रो छ अब उसलाई नै होइन एउटा एजुकेसन दिने चाहिँ कन्टिन्यू हजुर राख्ने चाहिँ अब यो चाहिँ छ।
एजुकेसन चाहिँ कन्टिन्यू राख्नुहुन्छ? हुन्छ, thank you.
विशेष गरी त जुन चाहिँ यो न्याय पायो है, त्यसमा अब हामी एकदमै धन्यवादी छौँ हाम्रो जुडिसियल सिस्टम है, हाम्रो विशेष गरी हाम्रो पिपी प्रणय सर है, अनि जति पनि हामीलाई सहयोग गर्नुभएको थियो है यो केसलाई लिएर दार्जिलिङका सम्पूर्ण वासीहरूले है, धेरैले हामीलाई फोनहरू पनि गर्नुहुन्थ्यो टाइम टाइममा होइन, सोधिरहनुहुन्थ्यो। उनीहरूलाई पनि एकदमै हाम्रो समाज गाउँको तर्फबाट है हामी एकदमै धन्यवाद ज्ञापन गर्छौँ। अनि विशेष गरी चाहिँ यस्तो घटनाहरू हाम्रो पाहाडतिर हुन त नहोस्, तर कतिपय भइरहेको होला, आजको दिनसम्म अँधेरोमै होला है। म यति चाहिँ विश्वास दिलाउन चाहन्छु कि ती गाउँको व्यक्तिहरूलाई, त्यो आमा बाबाहरूलाई यदि हामी कोर्टमा सच्चा मनले लड्यौँ भनेदेखिलाई चाहिँ हामीले न्याय चाहिँ पाउँदो रहेछौँ है। यो चाहिँ अन्त एउटा उदाहरण भएर गएको छ है। विशेष गरी त अब सबैलाई थाहै छ हाम्रो नानीको कन्डिसन है, के कस्तो थियो है। त्यसमा त हामीले जित पायौँ भनेदेखिलाई यो कुरा चाहिँ हुँदो रहेछ क्या। हाम्रो समाज, हाम्रो गाउँको मान्छेहरू अहिले पनि कोर्ट पुलिस भन्दाखेरि एकदम अब डराउने गर्छ होइन, उनीहरू यसलाई अन्यथा रूपले लिने गर्छ। अनि सबै कोर्टमा सबै वकिलहरू बेइमान चाहिँ हुँदैन है। आजको यो जुन चाहिँ न्याय भएको छ है, त्यसले चाहिँ हामीलाई चाहिँ त्यो प्रुफ पनि भएको छ क्या हामीलाई नै है, एकदम मलाई पनि लागेको छ है। त्यति भन्दै जति जतिजनाले हामीलाई सहयोग गर्नुभयो यो बेलामा है, उनीहरूलाई एकदमै एकदमै हाम्रो तर्फबाट एकदमै आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
यो चाहिँ एउटा उदाहरणको रूपमा पनि लिन सकिन्छ भन्ने छ।
हजुर हजुर, एकदमै एकदमै ठुलो उदाहरणको रूपमा है, किनभने यो एउटा हिस्टोरिकल जजमेन्ट पनि भएको छ। सायद अहिलेसम्म 40 इयर्सको इम्प्रिजनमेन्ट सायद भएको थिएन होला है, जहाँसम्म मलाई जानकारी छ होइन। अनि म चाहिँ अब यति नै भन्छु, न्यायपालिकामा चाहिँ विश्वास चाहिँ राख्नुपर्छ होइन। अनि विशेष गरी हाम्रो वकिलमा पनि हामीले विश्वास चाहिँ राख्नुपर्छ। अब हाम्रो समाजहरूमा अहिले पनि के छ भनेदेखिलाई उकिल भनेपछि सबै उकिल चोर नै हुन्छ है, काहीँ न काहीँ सेटिङ गर्छ। हामीलाई पनि त्यस्तो धेरै आएको हो नि होइन। तर आजको यो केसले गर्दाखेरि चाहिँ हामीले चाल पायौँ कि त्यस्तो हुँदैन रहेछ, जुन चाहिँ पिक्चर देखाउँछ त्यस्तो हुँदैन रहेछ क्या। हामी चाहिँ प्रायः अब है अब बलिउड है पिक्चरहरू गएर चाहिँ हामीले त्यो खालके धारणा बनाइहाल्छौँ क्या है। तर एउटा रियालिटीमा आउँदाखेरि चाहिँ त्यस्तो चाहिँ हुँदैन रहेछ। हामीसँग जति पनि हाम्रो उकिल हुनुभयो होइन, सबैभन्दा ठुलो धन्यवाद चाहिँ म चाहिँ अब हाम्रो उकिललाई दिनु चाहन्छु होइन। उहाँले गर्दाखेरि नै यति सर्ट टाइममा है यस्तो ठुलो हिस्टोरिकल जजमेन्ट चाहिँ आयो है। यसले गर्दाखेरि चाहिँ यो चाहिँ उदाहरण हो क्या आजको दिनमा हाम्रो गाउँ समाजहरूमा यदि कसैको छोरीसँग त्यस्तो भइरहेको छ, उनीहरू डराइरहेको छ भनेदेखिलाई चाहिँ अगाडि आएर फाइट गर्नुपर्छ भनेर चाहिँ यो एउटा उदाहरण बनिएको छ है। म चाहिँ त्यति नै भन्न चाहन्छु।
हुन्छ, thank you.
पूर्णमा र आज है यो दार्जिलिङ कोर्ट परिसरमा है हामी भेला भएका छौँ र आज विशेष दार्जिलिङ कोर्टले है एउटा हिस्टोरिकल भनौँ है, यहाँ मेरो अघि भाइले पनि भनिहाल्यो है, एउटा जजमेन्ट सुनाएको छ 40 इयर्स अफ इम्प्रिजनमेन्ट है। र यो एउटा स्पेसल केस पनि भएको कारणले गर्दामा होला है। र विगत साल है, विगत वर्ष 2024 7 मेको दिन है यो घटना घटेको थियो डाली स्थित मोन्टेसरी स्कुलमा है।
र त्यही स्कुलको एउटा शिक्षकले है एउटा त्यही स्कुलको विद्यार्थीमाथि एउटा सेक्सुअल उयो है उहाँसँग गरेको कारणले गर्दामा चाहिँ यो किस्सा भएको थियो है। र त्यो नानी चाहिँ म तपाईँहरूलाई अलिकति यो घटनाक्रमको अलिकति क्रोनोलोजी तपाईँहरूलाई बुझाउन चाहन्छु है। र त्यो नानी चाहिँ एउटा स्पेसल चाइल्ड थियो है, जो अलिकति डाउन सिन्ड्रोम जस्तो देखिने नानी है। र त्यो नानीलाई पढाउनको निम्ति चाहिँ त्यहाँनिर एउटा स्पेसल एडुकेटर त्यो स्कुलले हायर गरेको थिएछ है। र त्यहाँनिर अलिकति स्कुल पक्षको के गल्ती देखिन्छ भन्दाखेरि चाहिँ स्पेसल चाइल्डलाई स्पेसल एडुकेटर उहाँले हायर गरे, तथापि त्यो जो एडुकेटर थियो हासिम भन्ने है, जो एक्युज छ हासिम, जसले आज सजाय पनि पाएको छ है, र त्यो हासिमले चाहिँ कुनै पनि त्यस्तो स्पेसल चाइल्डलाई पढाउने कुनै पनि उसकोमा ट्रेनिङ थिएन, कुनै पनि एउटा सर्टिफिकेट थिएन भनौँ है, ऊ एकदमै साधारण व्यक्ति थियो। तथापि त्यो देख्दा देख्दा पनि एउटा स्कुलले स्पेसल एडुकेटरको रूपमा उसलाई हायर गर्नु चाहिँ स्कुल प्रशासनको एकदमै ठुलो गल्ती देखिन्छ है। र म यही नै भन्न चाहन्छु, अहिले यो टिचर्सहरूको धेरैवटा कुरा पनि अहिले तपाईँहरूले देखिरहनु भएको छ है। र सरकारी स्कुलको त कुरा आयो, र प्राइभेट स्कुलमा जति पनि टिचर्सहरू छन् उनीहरूको ती स्कुलमा पढाउने क्षमता छ या दक्षता छ छैन भन्ने यो कुरो चाहिँ कसले जाँच गर्छ त? यसमा पुलिस प्रशासन पनि जो पनि सम्बन्धित निकायहरू छ, अब उसो चाहिँ हाई सरकारी स्कुलमा मात्र होइन, जति पनि प्राइभेट स्कुल्समा छ है, उनीहरूको पनि डिलेट गरेको, बिटी गरेको, टिटिसी गरेको सर्टिफिकेट उनीहरूसँग छ छैन त्यो पनि हेर्नुपर्छ। किनकि यदि हिजोको दिनमा त्यो हासिमको चाहिँ सर्टिफिकेट ऊ स्पेसल एडुकेटर हो, उसले पढाउनु सक्छ भनेर चाहिँ कुनै एउटा निकायले चाहिँ त्यो हेरिदिएको भए आज सायद त्यो घटना घट्ने पनि थिएन होला जस्तो मलाई लाग्छ है। र यो कुरो पनि छ, यसमा पनि एकदमै हाम्रो प्रशासनहरू छ है, यो कुरोमा पनि जाँच गरिनुपर्छ। त्यो कुनै पनि प्राइभेट स्कुलमा है, स्कुलमा जति पनि टिचर्सहरू उनीहरूको पनि उनीहरूकोमा के कस्तो दक्षता छ, उनीहरूले त्यो नानीलाई पढाउनु सक्छ सक्दैन भन्ने कुरो पनि कसै न कसैले त खोजेको हुनुपर्छ नि। किनकि अब एउटा स्कुलले त कम्ती पढेको टिचर्सलाई, एउटा मेरो स्कुल छ अरे, कम्ती पढेको टिचर्सलाई मैले कम्ती स्यालेरीमा त हायर गर्नु सक्छु नि त, त्यो त मेरो बिजनेस भयो नि त है। तर यदि बेसी एमए बिएड गरेको के अरे स्टाफ राख्नु भने त मैले त्यही प्रकारको हाई स्केलको स्यालेरी दिनु पऱ्यो नि त, त्यो त मेरो बिजनेसमा लस्ट आउँछ। र कतिपय स्कुलहरूमा है यो क्लास 10 पनि राम्रो नपास गरेको टिचर्सहरू पनि छ। त्यो उदाहरणसँग म भनी पनि दिन सक्छु, किनकि उनीहरूले एउटा बिजनेसको रूपमा मात्रै हेर्दैछ नि त। क्लास 10 राम्रो नपास नगरेको होला त मैले लो स्यालेरी दिँदा पनि ऊ त मान्छ नि त। तर यहाँ कुरा के हुँदैछ भनेदेखि चाहिँ सरकारी स्कुलमा चाहिँ यो कुरोहरूको जाँच हुँदैछ अहिले है, र प्राइभेट स्कुलमा चाहिँ यो कुराहरूको जाँच गरेको छैन। र म यो सम्बन्धित यो तपाईँहरूको मिडिया मार्फत यो भन्न चाहन्छु कि सम्बन्धित निकाय छ है, अब उसो चाहिँ यसरी जति पनि प्राइभेट स्कुल्समा छ है, र प्राइभेट स्कुलको टिचरहरूको पनि जाँच गरेको हुनुपर्छ। अनि यो हासिम छ है, र यो हासिम दार्जिलिङ आएको 10 वर्ष पनि राम्रो भएको छैन रहेछ है, र 10 वर्ष पनि दार्जिलिङमा आएको राम्रो भएको छैन। र एउटा रेपुटेड स्कुलमा चाहिँ उसले कसरी चाहिँ एउटा जसमा चाहिँ उसकोमा कुनै प्रकारको एउटा सर्टिफिकेट छैन, एउटा रेपुटेड स्कुलले है, सोकल्ड रेपुटेड स्कुलले है उसलाई कसरी चाहिँ त्यहाँनिर एउटा स्पेसल एडुकेटरको रूपमा चाहिँ गर्यो, यो काहीँ न काहीँ स्कुल प्रशासनको एकदमै ठुलो गल्ती छ है। र आज जे होस् अहिले हाम्रो नानीले, हाम्रो परिवारले, भिक्टिम परिवारले यो न्याय पाएको छ, हाम्रो गाउँवासीले न्याय पाएको छ। त्यसको निम्ति म हाम्रो पिपी सरलाई एकदमै हामी गाउँलेको तर्फबाट, फ्यामिलीको तर्फबाट एकदमै उहाँलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ है। र अहिले वर्तमान समाजमा, वर्तमान स्थितिमा प्रणय राई है जो पिपी हुनुहुन्छ, उहाँ चाहिँ भोइसलेसहरूको एउटा भोइस बनेको छ। निमुखा जनताहरूको निम्ति जो बोल्नु सक्दैन, कमान बस्तीका जो एकदमै पुलिसको, हाम्रो अघि भाइले पनि भन्दै थियो, पुलिस कचहरी भनेपछि वकिलहरू पछि डराउने हाम्रोमा त्यो एउटा छ है। र ती डराउने व्यक्तिहरूको निम्ति जो चाहिँ बोल्नु सक्दैन, जो चाहिँ अगाडि आएर केही कुरा गर्नु सक्दैन, उहाँहरूको निम्ति चाहिँ एउटा आवाज बनेर चाहिँ अहिले पिपी सर हुनुहुन्छ। त्यसको निम्ति चाहिँ उहाँ पिपी सरलाई पनि एकदमै आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। साथै यो केसमा खट्नुहुने हाम्रो आयो म्याडम हुनुहुन्छ है, र आयो म्याडमले पनि एकदमै दिनरात एक गरेर चाहिँ यो अक्युजलाई चाहिँ आज पनिसमेन्ट गर्नु सफल बनेको छ। र हामीलाई मोरल सपोर्ट गर्ने गाउँवासीहरू है, र जति पनि हाम्रो शुभचिन्तकहरू छन् जसले हामीलाई लगातार रूपमा मोरल सपोर्ट गरिरहेको थियो है, र आज मिडियाको मार्फत है उहाँहरूलाई पनि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ है। र अब उसो यस्तो घटना नघट्नु हो भनेदेखि चाहिँ यहाँ हाम्रो प्यारेन्ट्सहरू पनि जागरुक हुनुपर्छ। तपाईँहरूको नानी कुन स्कुल जाँदैछ, त्यो स्कुलमा पढ्ने शिक्षकहरूको के कस्तो क्वालिफिकेसन छ त्यो पनि तपाईँहरूले एकदमै जाँच गर्नुहोस्। फल्ना स्कुल राम्रो छ अरे भने होरीमा लागेर तपाईँहरूले त्यो स्कुलमा नपठाउनुहोस्। र तपाईँहरूको एउटा फिस तिरेपछि तपाईँहरूको अधिकार बन्छ कि त्यो स्कुलको टिचर्सहरूको चाहिँ क्वालिफिकेसन के कसो छ। एउटा स्कुल डायरी हुन्छ, त्यो स्कुल डायरीमा चाहिँ अनिवार्य रूपमा चाहिँ ती स्कुलहरूको स्टाफहरूको नाम र क्वालिफिकेसन पनि एकदमै जेन्युन रूपमा चाहिँ दिएको हुनुपर्छ र फोन नम्बरसहित दिएको हुनुपर्छ भन्ने चाहिँ म आज तपाईँहरूको मिडियाबाट चाहिँ यो कुरो पनि जानकारी गराउन चाहन्छु।